फाइनली आज आएको छु, धेरै दिनपछि आएको छु साथीहरू। आज एकदमै धेरै रमाइलो हुनेवाला छ, किनकि आज ओइ मा कसम त्यसले मलाई लखान आउँछ त के हो, यसलाई बोकेर घरतिर चाहिँ लाग्नुपर्ने हुन्छ। के गर्नु, त्यो चाहिँ गोठालो है त। साथीहरू अहिले चाहिँ हामी जान लागेको सिन्धुली, किन भन्दाखेरि चाहिँ हामी चाहिँ पासाङ पाफेन युट्युबको लोगो अनि यो होइन, मैले चाहिँ यो हजुरहरूलाई देखाएको थिएन। मैले मात्र चाहिँ मेरो सिन्धुली हो। मेरो हातहरू पनि पुरा यस्तो भइरहेछ कि यस्तो भइरहेछ कि। Hello everyone, welcome back to my YouTube channel. धेरै दिनपछि हजुरहरूलाई स्वागत गरेको छु मैले मेरो युट्युब च्यानलमा, किनभने अब पासाङ पाफेन चाहिँ धेरै पनि बिजी पनि भइयो, अनि त्यही भएर युट्युबतिर केही पनि फोकस गर्न पाइरहेको थिएन, किनकि टुवेल्भको इक्जाम पनि थियो होइन। इक्जामको कारणले पनि अब यताउति पनि जान त पाइरहेको थियो, तर मैले भ्लग चाहिँ केही बनाएको पनि थिएन होइन। एडिट गर्नलाई धेरै टाइम लाग्छ नि त। मैले चाहिँ भ्लग चाहिँ बनाएन, युट्युब सिट्युब मैले चट्टै छोडिदियो, लगभग एक महिना त्यस्तै एक डेढ महिना जति मैले छोडिदियो। सो फाइनली आज आएको छु, धेरै दिनपछि आएको छु साथीहरू। आज एकदमै धेरै रमाइलो हुनेवाला छ, किनकि आज म दिनभरि के के हुने रहेछ भनेर सबै तपाईँहरूको माझमा मजाले देखाउँछु र मजाले रमाइलो गर्दा हेर्नु होला। आज म गाउँमा छु होइन, हिजो आएको थियो मम्मी र म आएको थिएँ क्या हिजो। मैले चाहिँ अटो लिएर आएको थिएँ, अटो चाहिँ यहाँ घरमै आइपुगेको थियो होइन। फेरि म चाहिँ सिन्धुली जानु पऱ्यो भनेर फर्केर गएको थियो। अटो चाहिँ जङ्गलमा लगेर छोडेर राखेको छु मैले, किन भन्दाखेरि चाहिँ बिग्रियो नि, अब हिँड्नै छोड्यो क्या, पङ्ग्रासङ्ग्रा केही टायर सायर केही घुमेन, अनि त्यही भएर त्यसलाई चाहिँ त्यहीँ छोडेर राखेको छु। ल फाइनली साथीहरू आज आएको छु। कतिपय साथीहरू नयाँ हुन्छ भने च्यानलमा सब्सक्राइब गर्न नभुल्नु होला, पुरानो साथीहरू हुनुहुन्छ भने एकदम मिठो खालको कमेन्ट छोड्नु होला साथीहरू। अब त्यही नै छ आजको दिनभरिको भिजिट तपाईँहरूलाई गराउने छु साथीहरू है। म चाहिँ अहिले जङ्गलतिर आएको थिएँ होइन, घाँस काट्नका लागि म चाहिँ जङ्गलतिर आएको थियो होइन। जङ्गल हेर्छु यता हेर्छु, आमा पुरै कालो भइरहेको रहेछ कि, यस्तै कलर सेम त छैन होला है।
कलर सेम त छैन होला है।
जङ्गलतिर आउँदाखेरि चाहिँ म छक्कै परेँ कि जङ्गल पुरै डढेलोले सब खाइसकेको रहेछ कि, पुरै खाइसकेको रहेछ। अब भुइँतिर केही छैन कि, पुरै डढेर कालो न कालो भइरहेछ। अब घाँस काट्न आएको, घाँस के काट्ने होइन, अब घाँसै छैन, अब स्याउला लग्ने कुरा भएन, मम्मीले झापड हान्ला फेरि। अब यस्तै छ साथीहरू हाम्रो गाउँघरतिरको जङ्गल चाहिँ ठुलो छैन, तर डढेलो लागेर चाहिँ बर्बाद भएछ क्या, बर्बाद पुरै खतम खतम हो र हे। अब घाँस काट्न आएको यस्तै रहेछ जङ्गल, जङ्गल एकातिर अब के के कतातिर भने जस्तै रहेछ। जङ्गलको पुरै बिजोग भइरहेको रहेछ। घाँस के काटेलाई अब त्यही स्याउला काटेरै जानु पर्ला। अब यही काट्ने हो लाने हो म त। अब यो यसलाई घाराम घुरु पारौँ बाँध्ने हो, गाराम घुरुम लाने हो। ओइ मा कसम त्यसले मलाई लखान आउँछ त के हो। चराहरू पनि डन बन्छ क्या जङ्गलतिर त। म भनेर चिना छैन होला होइन, फेरि बन्दुक लिएर फेरि ड्याङ कि ड्याङ हानेपछि सब ठिकमा आउँछ फेरि। त्यस्तो हाम्रो जङ्गलतिर चाहिँ केही तर्साउने चिज चाहिँ आउँदैन क्या फेरि, त्यही ढुक्क चाहिँ त्यही लाग्छ। जङ्गलतिर यस्तो बिजोग रहेछ। अब के घाँस काट। फाइनल्ली साथीहरू मैले चाहिँ त्यहाँको घाँस चाहिँ पुरै झारिसकेको छ। अघि कस्तो थियो भने त्यो रुख चाहिँ अहिले यस्तो भइरहेको छ, पुरै पुरै नाङ्गो भइरहेको छ कि त्यो रुख चाहिँ। मैले चाहिँ त्यता पुरै जम्मा गरिसकेको छ, अझ घाँस चाहिँ पुगेको छैन मलाई होइन। यस्तोलाई चट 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 काट्ने होइन, यस्तो चट्ट थाकल हुन्छ नि थाकल, यस्तोलाई अत माकुरी यसरी काट्ने, यस्तो त उयो है क्या। अनि यस्तोलाई यस्तो गर्ने टक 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 होइन। अनि मैले के गर्न थालिरहेको छु थाहा होला नि होइन। अब यसरी काट्ने, यसरी काट्ने, ल यो भयो होइन। यसलाई टक्क यस्तो गर्ने, यस्तो गर्ने टक्क। थुक्क, तर केही छैन। भने यस्तो बबाल मिठो हुन्छ नि, फेरि यो यस्तो बबाल मिठो हुन्छ नि, घरको खानाभन्दा यो धेरै मिठो हुन्छ क्या। This is beautiful. त्यो इङ्ग्लिस त छाड्यो, तर मलाई पनि थाहा छैन के भन्नु। यसलाई यत्तिको सफा गरिसकेपछि होइन, यसलाई गर्ने यस्तो बबाल मिठो हुन्छ नि फेरि यो। ल है त एभ्री वान, मेरो चाहिँ यो घाँस भने पनि स्याउला भने पनि यस पुग्न चाहिँ पुग्यो होइन, बल्ल बल्ल यसलाई बोकेर घरतिर चाहिँ लाग्नुपर्ने हुन्छ। के गर्नु यार, यस्तो जिन्दगी चलिरहेको छ। ल अब म चाहिँ लागिन्छ घरतिर है साथीहरू। अब के गर्नु यार, दुःखलाई अब दुःख मानेर अब कामै नगर्ने कुरा भएन होइन। अब लाइफ भनेको यस्तै हो, कतिखेर के हुन्छ होइन, अब कतिखेर कस्तो गर्नुपर्छ त्यो कसैलाई थाहा हुँदैन। अब आउने दिनहरू अब कसलाई थाहा हुन्छ र होइन। त्यही भएर जिन्दगीमा आएको दुःखलाई चाहिँ म चाहिँ के ठान्छु भने एउटा अवसर नै हो यो चाहिँ होइन। जुन हामीले गरेको केही दुःखदेखि हामीले केही न केही त सिकिन्छ नै होइन। जस्तो अहिले म यहाँ घाँस काट्न आइयो होइन, अब जङ्गल कस्तो रहेछ त्योभन्दा अगाडि मलाई थाहा थिएन नि त। अनि त्यही भएर अब जङ्गलतिर मतलब यस्तो भन्न खोजेको मैले चाहिँ तपाईँहरूले के बुझ्नुहुन्छ भने फेरि जङ्गल यो त कहाँ गाउँले भएर यस्तो जङ्गल थाहा हुँदैन भने मैले भन्न खोजेको चाहिँ कस्तो भने यस्तो क्या, मतलब त्यो जङ्गलमा यस्तो डरालो यताउति गएको रहेछ भन्ने कुरा त्यति थाहा छैन नि त, घाँस सास पाइँदैन भने। अनि त्यही भएर थाहा भयो नि त मैले भन्न खोजेको त्यस्तो होइन। अब बाटो फेरि यस्तो छ क्या, यस्तो गाह्रो छ नि यहाँ बाटो, कहाँ कहाँ घोच्ने हो के गर्नु। अब त्यही नै छ साथीहरू। अब मलाई काम चाहिँ कस्तो लाग्छ भने हरेक काम मेरो लागि चाहिँ सबै एउटै हो क्या। म जुत्ता पुस्ने कामदेखि लिएर होइन, जुत्ता सिलाउने होइन, घाँस काट्ने यस्तो कामहरू मलाई केही सामान्य लाग्दैन। एउटा भात पकाउने होइन, घरतिर यताउति सरसफाइ गर्ने, त्यो हरेक छोरी मान्छेले मात्र गर्नुपर्छ भन्ने छैन क्या मेरो सोचाइमा चाहिँ होइन। अब छोरा मान्छेले पनि त गर्न सकिन्छ नि होइन। हाम्रो गाउँ समाजतिर चाहिँ कस्तो छ भने यो घरको सबै काम चाहिँ छोरी मान्छेले नै गर्छ, बाहिरतिर यताउति ठुल्ठुलो कामहरू मात्र छोरा मान्छेले गर्छ भन्ने अझै पनि छ क्या, पहिलादेखि थियो होइन, अझै पनि त्यो राम्ररी चाहिँ हटेको छैन क्या। घरको छोरा मान्छेले ठुल्ठुला काम मात्र गरिन्छ, त्यो भात पकाउने यताउति काम गरिँदैन होइन, त्यस्तो भन्ने अझै छ क्या। त्यस्तो छोरा र छोरीबिच भेदभाव चाहिँ अझै पनि हटेको छैन क्या गाउँघरतिर चाहिँ।
मेरो लागि चाहिँ सबै काम सिम्पल हो होइन, जस्तो काम पनि गर्छु म चाहिँ केही लाग्दैन। गोठालो है त, गोठालो जान लागिरहेको छ। मेरो बाख्राहरू यता छ, ऊ त्यहाँ फेरि कोही फेरि भिरतिर कुदिरहेछ क्या। यहाँ चाहिँ हाम्रो चट्टसँग यहाँ बसेर बाख्रा यताउति हेर्ने ठाउँ हो क्या। यहाँदेखि चाहिँ यस्तो देखिन्छ। मेरो गोरु दुईटा अनि बाख्राहरू रहेको छ। अब जानुपर्ने हुन्छ जङ्गलतिर। यहाँ पाराले यिनीहरू पुरै बासतिर जङ्गलतिर लगाएर म फेरि यता घरमा आउनुपर्ने हुन्छ। किन भन्दाखेरि चाहिँ घरमा काम कुरो यति धेरै छ नि। मम्मी तलतिर जानुभएको छ होइन, काम भएर के परिचय कार्ड हो कि के लिन जानुभएको। अनि त्यही भएर म चाहिँ फेरि यिनीहरूलाई लखाटेर फेरि घरमा आएर यिनीहरूको के काम धन्दा घाँस सास झुन्ड्याउने, काट्ने, सफा गर्ने, गु सोर्ने यिनीहरूको है, ए यो डनहरूको क्या गु सोर्ने सफा गर्ने होइन, त्यो गर्नुपर्ने हुन्छ। अब म चाहिँ मासतिर जानुपर्ने हुन्छ है। अब के गर्नु साथीहरू, जिन्दगानी बबाल चलिरहेछ भनौँ न होइन। अब फर्स्ट धेरै टाइम पनि हरायो भ्लगतिर होइन। अब आएको छु आज एकदम। अब यस्तै छ होइन, कतिपयलाई मन पर्न सकिन्छ तर कतिपयलाई मन नपर्न पनि सकिन्छ नि त। सबैलाई यस्तो कुराहरू पच्छ भन्ने त हुँदैन नि होइन। अब त्यही नै छ।
ए माकासम्म काँचै है क्या? ला यो त काँचै रहेछ क्या। मम्मीले मार्यो मलाई अब। त्यो काँचो रहेछ क्या। भए पनि टेस्ट चाहिँ रहेछ।
अहिले चाहिँ हामी जान लागेको सिन्धुली। किन भन्दाखेरि चाहिँ हामी चाहिँ अब अटोको सामान लिन जान लागिरहेछौँ होइन। अब त्यही नै छ साथीहरू, दुःख सुखको कुराहरू हामी गर्दै गरौँला, चाँडै जानु पर्ला होइन। अब फेरि भरे सिन्धुली पुग्नु पर्नेछ। बिजोग छ साथीहरू, भिडियो हेर्दै गर्नु होला है त। ल अटोले पनि लास्ट दुःख दिइरहेछ क्या मलाई, कहिले यता कहिले उता के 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 भइरहेछ क्या। अलिकति लास्टै बिजोगै भइरहेछ क्या। ल त्यही नै छ। फाइनली एभ्री वान, मेरो चाहिँ फाइनली अटो बनियो होइन। अघि सिन्धुलीमा गएको थियो सामान लिएर, म चाहिँ फर्केर होइन त्यहाँ तल बनाएर आफैले बनाएर त्यो भित्रको के के बिग्रेछ होइन, त्यहाँ डाँडा थियो क्या, फेरि त्यहाँ भ्लग बनाउँछु एकैछिन भनेर म त्यहाँ बसिरहेको थिएँ होइन। यहाँ बसेर भ्लग गर्नु त्यति फाइदा चाहिँ रहेनछ। सो फाइनली गाइजहरू, हजुरहरूलाई चाहिँ मैले मेरो पासाङ पाखरिन युट्युबको लोगो अनि यो होइन, मैले चाहिँ यो हजुरहरूलाई देखाएको थिएन, मैले चाहिँ चट्टसँगले बनाएको थियो होइन। अटो चाहिँ यता इन्स्टामा पासाङ भ्लगर रहेको छ भन्दाखेरि चाहिँ यता युट्युबको लोगो अनि पासाङ पाखरिन चाहिँ मैले राखिसकेको छ। मेरो युट्युब च्यानल मजाले हजुरहरूले गएर भिजिट पनि गर्न सक्नुहुन्छ। म चाहिँ अटो चलाउँछु फाइनली है। अटो चलाउँछु त्यति धेरै चाहिँ भएको छैन, 2 महिना लगभग पुगिसकेको छ होइन। आछु लास्टै जाडो भयो गाइजहरू। ल यता पनि पाखा, यता पनि पाखा, यता नि भिर, यता नि भिर, बिचमा मेरो अटो, मलाई के को पिर भने जस्तै भइरहेको छ। ल त्यही नै छ, लास्टै जाडो भयो। अब चाहिँ हामी रन्केर जानुपर्ने हुन्छ होइन। मम्मीले पनि नजाऊ नजाऊ भनिरहेको थियो, म चाहिँ जबरजस्ती आइदिएको। किन भन्दाखेरि चाहिँ यसरी पानी परिरहेछ, भोलि फेरि आउन पाएन भने बिजोग हुन्छ, तनाव हुन्छ भनेर म चाहिँ आइसकेको छु। ओ यो माथिको रुख चाहिँ झऱ्यो भने मेरो चाहिँ अन्तिम इच्छा हुन्छ, त्यही भएर यहाँ बस्नु त्यति ठिक लागेन। ल साथीहरू त्यही नै छ, भिडियो हेर्दै गर्नु होला। अहिलेको यात्रा चाहिँ मेरो सिन्धुली हो। मेरो हातहरू पनि पुरा यस्तो भइरहेछ कि यस्तो भइरहेछ कि त्यहाँ अटो बनाएको थियो अघि यति आमा यस्तै हो साथीहरू, ड्राइभरको लाइफ जिन्दगी भनेको चाहिँ यस्तै हो। कहिले के हुन्छ कहिले के हुन्छ, कति के र के हुन्छ होइन। कहिले भात खान पाउँदैन, कहिले लात खान, लात त कहाँ खानु। ल त्यही नै छ। अब हामी उतै उतै भेट्नुपर्छ। आजको भ्लग चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो होइन, अन्तिमसम्म हेरिदिनु हो भने सम्पूर्ण साथीहरूले thank you so much भन्न चाहन्छु। अब म चाहिँ यता जानुपर्ने हुन्छ कि अलिकति ढिलो भइसक्यो, अब उतै गएर इन गर्छु ल म। ल साथीहरू आजको लागि यति नै चाहिँ भन्दिनँ, अब उतै गएर एकैछिन भेटौँला।